तपाईको बच्चाको उमेर अनुसारको हाइट बढेको छैन र क्लासमा राम्रोसँग एकाडेमिक पर्फर्मेन्स अथवा पढाइ राम्रोसँग पढिराखेको छैन र समयअनुसार वृद्धि विकासमा पनि कमी आएको छ भने तपाईको बच्चालाई थाइरोइड भएको हुन सक्छ। आउनुहोस्, आज म तपाईहरुलाई हाम्रो बच्चाहरुमा थाइरोइड हुँदाखेरि के कस्ता लक्षणहरू देखा पर्छन् भनेर संक्षिप्तमा कुरा गर्छु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। यदि तपाईको बच्चा उमेर अनुसार अरू बच्चा सरह हाइट बढेको छैन, तपाईको बच्चाले छिट्टै बिर्सिन्छ अथवा पढाएको कुराहरू सम्झिन गाह्रो हुन्छ अथवा उमेर अनुसारको वृद्धि र विकास भनेको चाहिँ उमेर अनुसार ऊ बढ्न पर्ने, हुर्किन पर्ने, जस्तो कि दौडिन पर्ने, खेल्न पर्ने, अरू बच्चा सरह बोल्न पर्ने, अरू बच्चा सरह समाजमा घुलमिल हुनुपर्ने, त्यस्तो विकास क्रममा समस्या आएको छ। त्यस्तै गरेर एकदमै बढी थकान महसुस गर्छ अनि बच्चाको चाहिँ नि, यो अलि ठुलो बच्चाले चाहिँ हात गोडाहरू दुख्यो भनेर भन्छ अनि चिसो बढी नै चिसो लाग्छ, चिसोसँग सेन्सिटिभ छ, गोटा पर्ने समस्या छ अनि किशोरीहरूमा चाहिँ महिनावारीमा गडबडी आउँछ भने यस्ता लक्षणहरू छ भने चाहिँ तपाईको बच्चामा थाइरोइडको समस्या भएको हुन सक्छ र त्यस्तो अवस्थामा चाहिँ नजिकै हुनुभएको डाक्टर साहबसँग अथवा सम्बन्धित विशेषज्ञसँग परामर्श लिएर चेक जाँच गर्न आवश्यक हुन्छ है त।